आज यस 2047 साल माघको 9 गते हाम्रो कान्छी बहिनीको शुभ विवाह सम्पन्न। यस कार्यक्रममा मावलीहरूलाई हाम्रो स्वागत गर्ने कार्यक्रमको एक झलक हो यो। उहाँ हुनुहुन्छ हाम्रो कान्छा बाजे, बाँसकोटेबाट पाल्नुभएको। उहाँ हुनुहुन्छ साइला बाजे, साइला मामा चितवनबाट पाल्नुभएको। उहाँ हुनुहुन्छ जेठा मामा बाँसकोटेबाट पाल्नुभएको। उहाँ हुनुहुन्छ माइला मामा, उहाँ हेटौँडाबाट पाल्नुभएको। त्यस्तै गरी कान्छा मामा उहाँ बाँसकोटेबाट पाल्नुभएको। अनि जेठा मामाको जेठी बुहारी ऊ पनि बाँसकोटेबाट आउँदै। अनि अर्को कान्छी माइजू उहाँ काठमाडौँ थलीबाट आउनुभएको। यो चाहिँ एउटा विदाई होइन, स्वागतको कार्यक्रम हो आज। आज 2067 साल माघ 9 गते हाम्रो कान्छी बहिनीको शुभ विवाह सुसम्पन्न हुन गइरहेको छ। आज लगभग 1 बजे मजौबाट चाहिँ जन्ती आउने कार्यक्रम भएको हामीले थाहा भएको अनुसार यो कार्यक्रम सुरु हुन गइरहेको छ। दुलैको बुवा रामचन्द्र गुरुङ अथवा मेरो बुवा उहाँ हाँसिरहनु भएको छ, कन्यादान दिनलाई भोकभोकै बस्नुभएको छ। त्यस्तै गरी दुलैको माइली दिदी विष्णुमाया गुरुङ काठमाडौँबाट आउँदै उसको बच्चाको साथमा। त्यस्तै गरी दुर्गराज गुरुङ दुलीको दाई, यो पनि अब भान्साबाट भर्खर आउँदै। कर्ण काका तलबाट अलिअलि रक्सीले ठिक ठिक हुँदै हुनुहुन्छ, जहिले नि यस्तै हो काका होइन। अनि त्यस्तै गरी काठमाडौँबाट पाल्नुभएको निशा दिदी हाम्रो गाउँको कार्यक्रममा हाम्रो दिदी हो, उहाँ आउनुभएको छ। अनि सागर गुरुङ अब दुलीको दाई, यो गाउँको गर्ने भन्ने भन्दा पनि हुन्छ यसलाई, सबैले यसैले व्यवस्था गर्छ यहाँको। अनि त्यस्तै गरी गजबहादुर गुरुङ ठुलो दाई हाम्रो, उहाँको सल्लाह अनुसार नै हामी गर्छौँ सबै कामहरू प्रायः जसो। जकीहरू रेडी भइसकेको छ। उनीहरू आउने कार्यक्रमको हिसाबले हामीले सब तयारी गर्दैछौँ। त्यस्तै गरी अर्को दुलीको ठुली दिदी काठमाडौँ अत्तरखेलबाट लक्ष्मी गुरुङ उसको छोरीको साथमा यता मावलीलाई स्वागत गर्ने कार्यक्रममा व्यस्त छ यो। त्यस्तै गरी मितिनी दिदी हाम्रै आफ्नै जिल्ला चौताराबाट तारा खत्री हिजो हामीसँगै आएको हो, दुलीको चाहिँ नि ठुली मितिनी दिदी हो। त्यस्तै गरी अर्को कार्यक्रम सरासरी हेर्नुपर्दा यहाँनिर चाहिँ अहिले हाम्रो एउटा खसी काट्ने कार्यक्रम चलिरहेको छ। यसमा सुनकाजी गुरुङ हाम्रै माथिको ठुलो के अरे कान्छा दाई, अनि त्यस गरी युवराज गुरुङ यो काममा खटिरहेको छ। अनि त्यस्तै गरी भान्जा पानी हाल्दै र अनि साथीहरू सबै यही कार्यक्रममा व्यस्त छ। दुलीको माइला दाजु रामेश्वर गुरुङ, यो पनि हिजो मात्रै काठमाडौँबाट आइपुगेको। अर्को रामेश्वर गुरुङ, यो पनि हिजोदेखि नै त्यो हिसाब किताब लेख्नेमा व्यस्त छ। यो बिहाको एकाउन्टेन्ट भन्दा पनि फरक पर्दैन यसलाई। यता हेर्नु, यो हिजोदेखि लेखनदासमा छ यसको काम, सब रेकर्डहरू राख्ने। अनि त्यस्तै गरी यहाँ हाम्रो पुस्तौँ पुस्तादेखि पहिलाको चाहिँ नि पुरेत हुनुहुन्छ उहाँ साइला ढकाल, हाम्रै गाविसभन्दा अलिकति छिमेकी ढकालबाट आउनु के अरे गाविसबाट आउनुभएको। हाम्रो धेरै पुस्तादेखि नै उहाँहरू नै चलाइराखेका हो। हाम्रो पुस्ताको पुरेत उहाँ हुनुहुन्छ। आज पनि आफ्नो कान्छी छोरीको भ्याइ नभ्याइ बिचरा आइदिनु भएको हामी धेरै खुसी छौँ। अनि त्यस्तै गरी पुरेतलाई भान्सा प्रबन्ध गर्ने सबै कुरा मिलाउनेमा हाम्रो कान्छा दाई हुनुहुन्छ, तर उहाँ आफै खाँदै हुनुहुन्छ है। चाहिँ पुरेतले चाहिँ बाँकी राखेर आफै खाँदै हुनुहुन्छ कान्छा दाई। यस्तै गरी हामी यो कार्यक्रम अगाडि बढाइरहेका छौँ। आज 2047 साल माघको चाहिँ 9 गते आज चाहिँ जन्ती लगभग 1 बजे हिँड्ने प्रोग्राम छ। उनीहरूको चाहिँ सूचना अनुसार आज माघको 19 गते उनीहरू 1 बजे हिँड्दैछ। हाम्रै हायुङ गाविसकै 4 नम्बर वार्डबाट आउने हो, हामी 9 नम्बर वार्डमा छौँ। अनि आफ्नो आफ्नो तरिकाले जसरी ल यता हेर तिमी पनि एकदम राम्रो देखाएको छ। दुलीको जेठी भाउजू जुठो भाँडा बोकेर हिँड्दैछन् बिचरा, मात्नै पऱ्यो के गर्ने, यस्तै हो। अनि व्यस्त छ। अनि हाम्रो आफ्नो तरिकाले हामीले कसरी सक्छौँ त्यसै गरी आफ्नो गच्छे अनुसारको डेकोरेसनहरू चल्दैछ। म अहिले चाहिँ भित्र जान लागिरहेको छु, आफ्नो घरभित्र। यहाँ भित्र गरेको सबै कामहरू रेकर्ड गर्न गइरहेको छु। यहाँ अहिले यतिखेर पाहुना थोरै मात्रामा दुई तिनजना हाम्रो आफ्नो छोरी बहिनीहरू आएर खाँदैछन्। त्यति उज्यालो त छैन अहिले यहाँ बत्ती नभएको कारणले गर्दा। यस्तो पाहुना लगभग हिजो कोसेली खुवाउने भन्ने हाम्रो चलनअनुसार हिजै खानिदिइसकेको हुँदा आज पाहुनाहरू एकदमै थोरै आइरहेको छ। त्यस्तै गरी म माथिल्लो तलामा गइरहेको छु अहिले।
दुलैको भाउजू अझै पनि हाँस्दैछन्, काम गर्दैछन् भने दुलीको भाउजू। अब यहाँ माथि पनि यो माझतलामा केही पनि छैन अहिले, सबै पाहुनाहरू आज खासै खचाखच हुने अवस्थामा छैन। सायद भोलिबाट चाहिँ यो घर भरिभराउ हुन्छ। अनि यहाँ माथि जुन मुख्य कोसेली खानिदिने भन्ने कार्यक्रम हुन्छ हाम्रो, यो कार्यक्रम अनुसार मेरो छ्यामा काठमाडौँ नयाँ पार्टीबाट आउनुभएको, उहाँले सबै जिम्मा लिनुभएको छ पाहुना टार्ने। अनि यता मेरो अर्को छ्यामा हुनुहुन्छ सिउरिनीबाट आउनुभएको सिग्रे दुलीको छ्यामा, उहाँलाई पनि मैले यो रेकर्डमा राखेको छु। आज सबै पाहुनाहरू आउन धेरै बाँकी नै छ। यो बाँकी हुँदाहुँदै पनि हामीले यो छोटो रेकर्ड चाहिँ राखिराखौँ भन्ने क्रममा यसलाई चाहिँ रेकर्ड गरेको हो। यसै कान्छी बहिनीको बिहाको क्रममा हाम्रो हाँसो ठट्टा पनि त्यत्तिकै हुन्छ शुभ कार्यहरूमा। त्यही कार्यक्रममा के गर्दैछन् भने यहाँ सबै दिदीबहिनीहरू मिलेर जन्तीलाई एउटा हास्यास्पद रूपमा चाहिँ स्वागत गर्ने उनीहरूको आफ्नै शैली भएको हुँदा छोरी चेलीबेटीहरू एउटा चाहिँ नि हास्यास्पद मालाहरू उन्ने क्रममा व्यस्त छन्। उनीहरू चाहिँ आफ्नो घरमा बुढो भैँसीलाई घाँस पानी नभए पनि आजको यो काम सम्पन्न गर्न भनेर जुटेर चाहिँ एकदमै मालाहरू उन्ने क्रम तीव्र गतिमा अगाडि बढिरहेको छ। जस्तै भीमसेन पाती, यसमा चाहिँ नि त्यो के अरे कुकुरको अम्बा के भन्छ ऊ त्यो होइन यो, अनि त्यस्तै गरी लालु पाते, हाम्रो यी चुनुमाया ठुल दिदी उसले पनि उन्दैछ। अनि त्यस्तै गरी सबैजना सयपत्री नि उन्दैछ अरे हाम्रो काइँली भाउजू भन्दै हुनुहुन्छ। दुलैको चाहिँ नि भाउजू, काइँली भाउजू हो ऊ। अनि ए दुलैको दिदी सानो कान्छी अब भीमसेनपाती भाँच्दैछ। यी दुलैको ठुलो मम्मी, ठुलामा हेर हेर्नु न, तारबेरी ठुल्यामा ऊ हेर कस्तो निधार खुम्चे बर कठै नि। ऊ तारबेरी ठुल्यामा नि उ गर्दैछ, छोरी चेलीबेटीलाई सघाउँदैछ। हुन त उसको उमेरले यो उछौली मालाहरू उन्ने त होइन। त्यस्तै गरी हाम्रो आमा मध्येको सबैभन्दा जेठो आमा अघि भान्सामा नि मैले देखाइहालेँ, उहाँ पनि छोरी चेलीबेटीलाई एकदम सहयोग गरेर लालुपाती भाँच्दै हुनुहुन्छ। अनि फुपू पनि सघाउन आइपुग्नु भएछ भान्साबाट। अनि त्यस्तै गरी हाम्रो काइँली दिदी उहाँ पनि हिजो मात्रै काठमाडौँबाट आइपुग्नु भएको, सहयोग गरिरहेको छ। अनि खोइ तेरो मुला काटिसकेको? त्यसले उहाँ चाहिँ नि ऊ सिक्रीमा कता सुनको जलप लगाउँदैछ दुलीको दिदी त्यो पनि। अनि त्यसपछि हाम्रो ऊ त्यहाँ छोरी, हाम्रो छोरी पनि उन्दैछ त्यो एक धुन लाएर। यो शुभ कार्यमा मान्छेलाई किनभने मनमा चिन्ता पीडा भने हुँदैन, त्यसैले गर्दा हाँसो ठट्टा बढी गर्नुपर्ने भएको हुँदा सबैजना यो कार्यक्रममा एकदम जुटेर लागिरहेको छ। यो जन्ती आइसकेपछि यो माला उनीहरूले जसरी सक्छ आफूले जिस्काउनु मिल्ने मान्छेहरूलाई यसरी लगाउँछ। अनि उनीहरूले पनि त्यो सुरक्षितसँग राखेर भोलि फर्किने बेलामा त्यो माला त्यो दिदीबहिनीहरूलाई फेरि हाम्रो यता जिस्काउनु मिल्ने उनीहरूको सोल्टिनाहरूलाई फर्काइदिने कार्यक्रम छ। अनि उनीहरूले आज लगाइदिएको माला सुरक्षित राखेर भोलि फर्काइदिन्छ। त्यसैको लागि आज यहाँ एकदमै भ्याइ नभ्याइ माला उन्ने कार्यक्रम छ। धन्यवाद। यसरी नै जस्तो घर गाउँलेलाई अहिले दुलीपट्टिको भत्यार खानिदिने कार्यक्रम चलिरहेको छ। त्यो कार्यक्रम अनुसार छोरी बुहारीहरू सबै जुठो भाँडा माझ्ने कार्यक्रममा छ। दुलैको भाउजू बिना गुरुङ, दुलैको दिदी सानो कान्छी, त्यस्तै गरी चाहिँ नि माइली दुलैको भदैनी, बच्चाहरू आफ्नै रमितामा रमाइरहेको छ। जयन्ती गुरुङ दुलैको भदैनी, त्यस्तै गरी दुलैको चाहिँ नि दिदीको छोरो, अनि दुलैको दाईको छोरो निशान गुरुङ एकदम घमण्डी छ यो, यसलाई भैया भन्छ हामीले, यो झन् रिसाउँछ। अनि त्यस्तै गरी आज यो भत्यार खानिदिने कार्यक्रममा दुलैको भदैनी जुठो भाँडा माझ्ने क्रममा व्यस्त छ। अनि हाम्रो दुलैको भत्यार भनेर खानिदिनु पर्ने परम्परा अनुसार आज दुलैको चाहिँ नि भत्यार चलिरहेको छ। भरे जन्ती आइसकेपछि जन्ती भत्यार खानिदिने त्यो अलग छ। अझ बिहान 2067 साल माघ 9 गते बिहानको यो दुलैको भत्यार खानालाई घर गाउँलेहरू जम्मा भएको यो दृश्य मैले चाहिँ यो क्यामेरामा कैद गर्दैछु। अनि दुलैको चाहिँ भदा निरञ्जन गुरुङ, त्यस्तै गरी प्रसिद्ध गुरुङ ऊ पनि दुलैको भदा हो। यिनीहरू खासै काम गर्दैन, एकदमै अल्छी केटाहरू यिनीहरू। अनि यहाँ म एक झलक देखाउन जाउँ, जुन घर गाउँले दुलैको भत्यार खानलाई सबै व्यस्त भएको एउटा सिन लिँदैछु म। दुलैको भाउजू, दुलैको दिदी, दुलैको चाहिँ भाउजू अनि आमा, दुलैको भदैनी पुनमाया गुरुङ, सबै एकदमै व्यस्त छ। खाने क्रम जारी छ। आउने आउने आएर गइसके, अझै कति आउनु बाँकी छन्। अब खाने क्रमहरू तिता मिठा जे जस्तो भयो नि सबै मिलेर खाँदै हुनुहुन्छ। हाम्रो गएर घरको साइली माइजू बुढी मान्छे बिचरा कपाल सेतै फुलिसक्नुभयो, तैपनि भदैनीको बिहा खान पाउँदा खुसी छ। यता कालीको आमा हेर, कालीको आमा, ओहो ल टन्न खाए काली आमा, जोडा खोइ, जोडा कता गयो? अनि त्यस्तै गरी हाम्रो पिङ्गाइला आमा जाँड खाँदैछ टन्न। अनि यी सुनिलको मम्मी, दुलीको दिदी यो पनि। अनि त्यसपछि हाम्रो बुहारी, भाउजू सबैजना दुलैपट्टिको भतेर खानामा व्यस्त छ। यहाँ मेरो कान्छा ससुरो भान्से हुनुहुन्छ होइन, बाँड्दै ल मा मिलाएर हाल्नुलाई। अनि अचार रे त्यहाँ अचार कता हो? अनि त्यस्तै गरी दिदीहरू, अनि हाम्रो कोन्मे लो कान्छौ कोन्मे। अनि त्यहाँबाट अनि हाम्रो शिरमाया दिदी, उसैको मम्मी हो, हाम्रो कोन्मेको मम्मी। ल राम्रोसँग सबै मिलेर खानु होला। अनि त्यसपछि रामजित भेना हाम्रै गाउँकै चाहिँ सबै छिमेकमा एकदमै सहयोग गर्नुहुन्छ उहाँले, आज पनि बिहानदेखि काममा व्यस्त हुनुहुन्छ। अनि त्यस्तै गरी दुलैको ठुलो मम्मी हाम्रो छेउघरको ठुल्यामा, यता हेर्नु ठुल्यामा, अहिले यो त तपाईँले देख्नु पाउँछ पछि। अनि ऊ भात खाँदै हुनुहुन्छ। क्वापा खानु त तपाईँ? खाएको होइन त। सबैभन्दा हाम्रो ठुलो आमा हो अहिले गाउँमा चाहिँ भगमतीमा आमा खलकमा सकिसक्यो अब। अनि उहाँ छ काइली भाउजू। त्यस्तै गरी अब यङ जेनेरेसन हाम्रो अहिले चाहिँ एकदम गर्दी भन्ने फुर्ती फार्ती गर्ने केटाहरू यिनै हुन्। यसो गरे जस्तो नि गर्छ, गरिटोपल छ। यी केटाहरू एकदमै व्यस्त छ, यिनै हो सबैजना। अहिले हाम्रो मायालाई गीत गाउँछ, अहिले भरे गीत गाउनुपर्छ, अहिले खानेक्रम जारी छ। अनि पाहुना हाम्रो सिम्लेबाट आउनुभएको बाबु। अनि त्यस्तै गरी हाम्रो रोशन के अरे भाइ कान्छा भाइ यो अलिकति बिरामी छ, तैपनि के अरे दिदीकै बहिनी तेरो पार्वती बहिनी, बहिनीको चाहिँ नि भतेर खाँदैछ अहिले टन्न लाएर, बिरामी छ मरो।
तगडा हुँदैछ यो।
अनि सबै साथीहरू, अनि त्यस्तै गरी यहाँ गुरुजी हिजोको दाइजो एकदम सकुशल जोगाएर ल्याइदिएको हुँदा एकदम खुसी लागेको छ। तर माछा मासु र रक्सी भनेपछि यो केटा अलि लुप्तो छ है। अनि माछा मासु भनेपछि बिहानदेखि भान्सा छोडे नै छैन यो केटाले। अनि त्यस्तै गरी दुलैको भाउजू हिजोदेखि गर्ने भन्ने कार्यकर्ता हिजो घरमा थियो, आज बिचरा खाना खान आउनु भएको छ। त्यसपछि फेरि गएर भण्डार सम्हाल्नुपर्छ उहाँले। अनि दुलैको फुपू सेतै फुल्नु भएको छ बिचरा हाम्रो मालाहरू फुपू खाइसक्यो फुपू। अनि चुरोट फेरि अनि एउटा सकेर नि अर्को सल्काउनु हुन्छ अरे नि त, त्यसरी चुरोट धेरै नखानु होला अनि भात खानु। अनि त्यस्तै गरी अर्को दुलैको चाहिँ नि भाउजू काठमाडौँ बस्नुहुन्छ, उहाँ पनि हिजो मात्रै आउनुभएको। अनि त्यही भाउजूको चाहिँ नि श्रीमान प्रवीण गुरुङ हाम्रो गाउँको चढ्दो फुल्दो युवा भित्रमा पर्छ यो। अनि त्यस्तै गरी उसको छोरा, उसको पहिलो सन्तान हो यो। एकदमै खुसी लागेको छ, एकदमै खुसी छन् उनीहरू युगल जोडीहरू। भोलि सायद भोलि अथवा भोलि नभए पर्सि यिनीहरू फर्किहाल्छ, एकदमै व्यस्त मान्छेहरू उनीहरू। अनि त्यसले गर्दा यो भान्साको रेकर्ड नयाँहरूको माइला दाई, नयाँ माइला दाई अब फेरि अर्को बिहा गर्ने भन्दै हुनुहुन्छ।
बहिनीको बिहामा धेरै तडी गर्दैछ आएर।
अनि त्यहाँबाट चाहिँ त्यही त बहिनीको बिहापछि सक्यो भने दाईको नि बिहा गर्ने हामी। माल दाई कसिँदै हुनुहुन्छ, एकदम खुसी लाग्छ, जहिले नै हँसाउनुहुन्छ माल दाईले।
ठिकै छ नि।
अनि यो चाहिँ नि हाम्रो बेहुली भतेरको चाहिँ नि एक दृश्य हो। हामी जन्ती भतेरको चाहिँ नि फेरि अर्को दृश्य अवश्य कैद गर्नेछौँ यो क्यामेराभित्र। लगभग आदि सरले खाएर हिँडिसकेको हुँदा यहाँ मान्छे त्यति धेरै छैन, फर्किसकेको छ। अनि त्यस्तै गर्दै हाम्रो माथिको बुर्जे सम्धि बिचरा बिहानैदेखि खटिनु भएको छ। अनि मुख्य अब चिफ कुक भन्दा पनि फरक नपर्ने ईश्वरराज गुरुङ यहाँ नेपाल आर्मीको हलदार साहब हो, रिटायर भएको छैन, जे भए नि पुलाउ पकाउनलाई पहिलेदेखि नाम कलिएको। उसको नाम सायद यो हाम्रो भोज भतेरमा जसले पनि सम्झिने गर्छ, बिदा पाएर आयो भने आएको, आएन भने आएन, तैपनि जो पगारिनी गर्ने बेलामा यसको सम्झिने हामीलाई एकदमै मेमोरीमा छ। त्यस्तै गरी अर्को दुलीको चाहिँ नि दाई प्रख्यात दुर्गाराज गुरुङ, बडीले पनि एकदमै साथ दिएको, भर्खरै इराकबाट फर्केको लाउरे हो यो। यसले पनि पकाइरिनीमा जे होस् पारा ल्याउँछ, ईश्वरभन्दा सेकेन्ड यसलाई भन्दा फरक पर्दैन। अनि त्यसपछि माल दाई यता यसो रक्सी खाएर यसो अराइसै गर्छ केटाहरूलाई, यसो गरौँ भाइ हो भनेर भन्ने गरेको हुँदा उहाँको पनि हामीलाई आवश्यक छ, किनभने उहाँ पनि पल्टनको भुपू हो। उहाँले धेरै आइडियाहरू भएको हुँदा केटाहरूलाई यसो गर उसो गर भन्दै हुनुहुन्थ्यो। हिजो म आइपुग्दाखेरि गेट बनाउने मुख्य जिम्मा आफैले लिएर केटाहरू लगाइरहेको हुँदा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले हाम्रो तर्फबाट साधारण सगुन खुवाउने कार्यक्रम भइरहेको छ जन्ती पक्षलाई। अनि त्यसले गर्दाखेरिमा छोरी चेलीबेटीहरू बाँड्ने क्रममा छ, उनीहरूले आफ्नो सोल्टी सम्धिहरूलाई जिस्क्याउँदै दिँदै गरिरहेको छ। ल माया सबैलाई राम्रोसँग स्वागत गरेर दिएँ त्यहाँ है। अब यो मेरो भतिजी हो माया, त्यस्तै गरी माइली, यिनीहरूले बाँड्ने कार्यक्रमहरू गरिरहेको छ जन्ती पक्षबाट। जन्ती पक्षलाई हाम्रो पक्षबाट यो चाहिँ साधारण सगुनको कार्यक्रम हो यो। हामी लगतै यसपछि फेरि भतेर कार्यक्रम अगाडि बढाइरहेका छौँ।
किनकि घरमा अलिकति ठाउँ साँघुरो भएको हुँदा हामीले सगुन पनि एक्चुली खानिदिनु पर्ने घरमा हो, तर त्यो ठाउँको पर्याप्त नभएको हुँदा हामीले भतियारको स्थलमै ल्यायौँ र यो सगुनको पछाडि लगतै हामी भतियारको चाहिँ नि कार्यक्रम अगाडि बढाउँदैछौँ। लगभग हामीलाई समयले पनि साथ दिइरहेको छैन र साँझ पर्दै गइसक्यो, त्यसले गर्दा हामी हतारमा गर्दैछौँ अहिले यो कामहरू। यहाँ दुलीको जेठा भिनाजु चस्मा लाएर ह्यान्डसम तालले बस्नुभएको छ। त्यसै गरी दुलीको भाउजू काठमाडौँबाट भर्खर आएको, आउँदैन भनेर ढाँटेर आज आइपुगेछ, खुसी नै लाग्यो। यतापट्टि अब यिनीहरूलाई पनि घर गाउँलेमै हाल्नु पऱ्यो है तिमीहरूलाई। यता दुलीपट्टिको चाहिँ नि हो है, जन्ती भएर आयो नि दिदीबहिनीहरू, त्यही भएर यता जन्तीपट्टि फर्केर बाँच्दैछन् यिनीहरू। यता चाहिँ हाम्रो अन्जु दिन्ती, यसले चाहिँ नि रमाइलो गर्छ, यसको यही बानी राम्रो छ। निर्मला, दुलीको दिदीहरू, मितिन दिदी, ठुली दिदी, अनि यिनीहरूको हुँदाखेरि वातावरण निकै रमाइलो हुन्छ। अन्जुले, निर्मलाले, दुलीको दिदीहरू हुन् यिनीहरू। अनि यता दुलीको दाई उता नुवाकोटबाट भर्खर आइपुगेको। त्यस्तै गरी जन्तीहरू पनि एक दुईजना यता हुनुहुन्छ। फेरि बाजा बज्ने क्रम जारी भयो, अगाडि बढ्दैछ। उता चाहिँ नि ऊ पनि दुलाको दाई साइला छ्याङ खाँदैछ ल अरे। अब अगाडि बढ्छ। हजुर आरामै हुनुहुन्छ? खुसी लाग्यो हजुर आउनु भएर। अनि यता फेरि नाच सुरु भयो। अब बाटोमा खाजा खानिदिने एउटा परम्परा, त्यही माथि नि दुलाको दिदीले। अनि त्यस्तै गरी सबै यताउता गर्ने भन्ने हाम्रो कायल दाई, उहाँ के भयो कसो भयो रेखदेख गर्दै हुनुहुन्छ। दुलीको दाई हो कायल दाई, सबै कुरा जिम्मा लिन्छ उहाँले। फेरि अगाडि बढ्यो। अब खाजा खाएर दुलाको दिदीले बाटोमा खाजा खुवाएर फेरि अगाडि बढ्ने क्रम सुरु भयो। अब हामी उहाँहरूलाई दुलीको घरतर्फ स्वागत गर्दछौँ। अनि त्यस्तै गरेर अब दुलालाई अहिले कारबेसमा राखेर ससुरालीपट्टिबाट स्वागत गर्ने कार्यक्रम छ। त्यस्तै गरी उहाँले नमस्कार गर्नुभएको छ। उहाँ आज धेरै खुसी हुनुहुन्छ, किनकि उहाँको आज जीवनको चाहिँ एउटा नयाँ खुसियाली हो। उहाँले जीवनमा, वास्तविक जीवनमा प्रवेश गर्दै हुनुहुन्छ, केही जिम्मा लिँदै हुनुहुन्छ उहाँले आजबाट। उहाँलाई हामी आफ्नो एउटा बहिनी सुम्पेर पठाउँदैछौँ। उहाँको लागि हामीले स्वागत गर्दैछौँ। हाम्रो आफ्नो तरिकाबाट कति कमी कमजोरी भयो होला, हाम्रो ज्वाइँबाट हामीले माफ पाउँछ भन्ने आशा गर्दै एकदम खुसी लागेको छ। उहाँलाई चाहिँ नि राम्रो किसिमले अगाडि बढाउने हो हामीले।
यसै अगाडि बढ्दै जाओस्, बढ्दै जाओस्।
हजुर अझै अगाडि बढ्दै जाओस्। हामी यस्तो चाहिँ नि इष्टमित्र दुश्मन होइन, इष्टमित्र अझै गाँच्न चाहन्छौँ।
हाम्रो बहिनीले
यो क्रम जारी नै रहोस्। हाम्रो एउटै गाविसको भए पनि अन्यत्र ठाउँमा पनि यसै गरी अन्यत्रको कुटुम्बलाई यसरी भित्र्याउन सकौँ।
यति मात्रै होइन, अन्यत्र ठाउँमा पनि
उहाँलाई हामी अब दुलीको घरतर्फ स्वागत गर्नको लागि कारबिसमा राखेर हाम्रो आफ्नो तरिकाले स्वागत गरेका छौँ उहाँलाई। यसै गरी अगाडि बढ्ने क्रममा अहिले त्यति क्लियर देख्न सकेको छैन भिजुअल, किनकि अलिकति अँध्यारो भएको हुँदा नाच नाच्ने साथीहरू नाच्दै हुनुहुन्छ। अब दुलालाई लगभग लगभग हामीले आफ्नो घरमा पुर्याउन पुर्याउन आँटिसकेका छौँ कारबेसमा राखेर। माइती खलकले बोक्नुपर्ने, त्यसैले गर्दाखेरि हाम्रो प्रवीण, ईश्वर, त्यस्तै गरी पछाडि दुलीको दाई दुर्गाराज गुरुङ, यिनीहरू सबैको साथमा अगाडि बढाइरहेका छौँ हामीले कारबेसमा राखेर उहाँलाई, किनकि उहाँको लागि हामीले आज जस्तो सक्छ त्यस्तै किसिमले स्वागत गर्नु थियो, हामीले गरेका छौँ। अगाडि नाच्ने क्रम पनि त्यत्तिकै छ। अब यहाँबाट अगाडि जाँदैछौँ हामी, लगभग दुलीको घर पुग्न धेरै टाढा छैन। यता बाइकमा पनि जन्ती आउने क्रम जारी छ, पहिलाको जस्तो होइन। आजभोलि गाउँ गाउँमा सडक पुगेको हिसाबले मान्छे आफ्नै तरिकाले आउँछन्। साँच्ची भन्नुपर्दा जन्ती बाइकमा आउँदा दुलाभन्दा पनि पछि पछि भइसकेको थियो। अनि हाम्रो देवी दिदी, उहाँलाई स्पेसली हामी यहाँ भर्खर देखेँ मैले मेरो दिदीलाई। ल दिदीलाई स्वागत छ कार्यक्रममा, आज हाम्रो बहिनीको बिहामा। धन्यवाद दिदी।
स्वागत छ दुला राजालाई। आज हामी एउटा कुटुम्बलाई आफ्नो बन्धनमा बाँध्दैछौँ र उहाँलाई केही जिम्मेवारी दिएर पठाउँदैछौँ। आज हाम्रो साह्रै खुसीको क्षण हो यो। हामी उहाँहरूलाई यसै गरेर स्वागत गरेर यहाँबाट माथि पठाउँदैछौँ हामी उहाँलाई। यही हो चाहिँ दुला राजालाई स्वागत गर्ने हाम्रो दुलीको घर। दुली आफ्नो तयारीमा छन्। बाजा पञ्चे बाजा रन्किरहेकै छ, मारुनी नाचेकै छ, घोडा नाच्ने आफ्नै तरिकाले नाचेकै छ, जन्तीहरूको आफ्नै स्टाइलको नाचहरू छ। दुला त्यही प्रकारले अगाडि बढिरहेको छ। धेरै खुसी छ दुला। हाम्रो कर्ण काका पनि अब दुलैको बाबा काका हो, उहाँ खुसी हुनुहुन्छ। छोरीको के अरे उसमा माइती खलकले बोक्नुपर्ने रीतिरिवाज भएको हुँदा हाम्रो प्रवीण आफै कसेर अगाडि लागेको छ। त्यसै गरी त्यसलाई साथ दिनलाई भाइहरू पछाडि दुर्गाराजले बोकेको छ। यो माइतीले नै लानुपर्ने बोक्नुपर्ने यो पहिलाको रीतिरिवाज अनुसार हामीले उहाँलाई कारबेसमा हालेर अगाडि बढाइरहेका छौँ। जन्ती अब लगभग सडकबाट घुम्नुपर्ने, बायाँ घुम्नुपर्ने भएर सडक छोडेर अब बायाँपट्टि साँगुरो बाटोबाट लागिसकेको छ। यहाँनिर दुला बोक्नेलाई निकै गाह्रो भइरहेको छ, किनकि बाटै त्यस्तो छ। तैपनि बोकिया छ, खुसी छ। ज्वाइँलाई बोक्नु पाउँदा केटाहरू एकदमै हर्षित देखिन्छ। ज्वाइँ आफ्नै पारामा मुस्कुराइरहेको छ, बहिनी यता तयारी भएर बसिरहेकी छिन्। अब हाम्रो आफ्नो आफूले गर्नुपर्ने सक्ने र आफ्नो क्षमता अनुसारको हामीले गरिरहेको छ। कोही बाइकमा कोही हिँडेर त्यसले गर्दा जन्ती आउनुपर्ने भन्दा अघि पछाडि भइरहेको छ। त्यसले एक ग्रुप त हुन सकेको छैन यहाँ। सबैभन्दा नयाँ कुरा यसपालि लेडिजहरू स्पेसली केटीहरू जन्ती भएर आइदिएकोमा मलाई एकदम नयाँ खुसी लाग्यो। जसरी अब महिलाहरू अगाडि बढ्नुपर्छ भन्ने एउटा सङ्केतलाई यसले पनि राम्रो दिएको छ। अलिक बाटो साँगुरो भएको हुँदा अलिक गाह्रो भएको छ। त्यहाँ पनि एउटा मोड छ आउनलाई, त्यो मोड आउन यो पनि एउटा जक्सनै भयो। यहाँबाट पनि फेरि माथि ल्याउनु पर्ने भएको हुँदा अलिक गाह्रो छ। अब हामी यो प्रवेशद्वारबाट दुला राजालाई हामी भित्र्याउँदैछौँ। यो प्रवेशद्वार दुलीको घरको लागि प्रवेशद्वार हो यो, र दुलीको घर यता। यसै गरी दुला अब लगभग आइसकेको छ। ए एकछिन, अब चेलीपट्टिको मान्छे दङ्ग्याउनुपट्टि लाग्दैछ। अब पैसा भन्छ त्यो हुँदैन भयो, त्यो छोड्यो। के अरे यसो गर बाबु हो, त्यो उ नथाहा भयो भयो माइला, त्यो छोड्यो। ल भयो, हाम्रो यो खास रीतिरिवाज अनुसार गर्ने हो, तैपनि हामीले नगर्ने, यसलाई क्यान्सल गराइदिउँ। अब यो प्रवेशद्वारबाट हामीले दुलालाई चाहिँ यहाँ प्रवेशद्वारबाट स्वागत छ दुला राजालाई, प्रवेशद्वारबाट इन्ट्री गराइयो भर्खरै। हामीले आफ्नो ज्वाइँलाई प्रवेश गराइयो यस आफ्नो चाहिँ घरमा। अब आफ्नो हाम्रो बहिनी पनि तयारी भइसकेको छ। अब यज्ञमा हुने कार्यक्रमको लागि हामी एकदमै नजिक आइसकेका छौँ। दुला आइपुगेको छ आफ्नो ऊबाट। यही हो दुलीको घर। हामीले आफ्नो तरिकाले जसरी सक्छौँ त्यसरी चाहिँ सिँगार्ने कोसिस गरेका हौँ। स्रोत र साधनले एकदमै कमी। अब हाम्रो अन्जु दिदी, दुलीको दिदी नाच्दैछ, यो एकदमै जोसिलो दुलीको दिदी, बहिनीको बिहामा उहाँ एकदमै हर्षित हुनुहुन्थ्यो। ल स्याबास अन्जु दिदी, स्याबास। एकदमै दिदीबहिनी मध्येमा फुर्तिलो र रमाइलो मान्छे हो यो। बहिनीको बिहामा नाच्नलाई रहर थियो, नाचिदियो। धन्यवाद छ अन्जु दिदीलाई बहिनीको बिहामा नाचेर। यता पञ्चेबाजा घन्किरहेकै छ। हाम्रो आफ्नै गाविसको मास्टरहरू हुन् यिनीहरू। एकदम रमाइलोसँग खुसी लाग्यो, राम्रो भाका बजाउनु भइदियो। जन्तीपट्टिको कोही नाच्ने छ भने नाचौँ।
चलन छ, त्यो चलन अनुसार नगरजीहरूले पनि त्यस्तै भाका बजाउनु पर्ने, त्यसैले त्यो भाका बजाउँदै हुनुहुन्छ उहाँहरू। अब भरत दाई नमस्ते, हाम्रो भरत दाई पनि आउनुभएछ, खुसी लाग्यो। ल अहिले अब अर्कै भाका बज्दैछ बाजा पनि। अब दुलालाई हामीले आफ्नो घरमा स्वागत गरिसक्यो। जन्तीहरू एकदमै तयारीमा छ। अनि के छ हालखबर सन्चै? सबैजना ल बाबु, ल ल दाजुभाइहरू भर्खरै आउँदैछन् जन्तीको रूपमा, भतिजाहरू, खुसी लाग्यो। ल अहिले हामीले लगभग दुलालाई चाहिँ नि यज्ञमा प्रवेश गराइसकेका छौँ। अब यो यज्ञमा हुने कार्यक्रम पण्डितको अनुसार अगाडि बढ्छ र हाम्रो आफ्नो बहिनी पनि ल्याउने क्रम हामीले सुरु गर्नुपर्ने हुन्छ। र अहिले यज्ञको कार्यक्रम अब सुरुवात हुँदैछ। त्यसै गरी माथि बारदलीमा दुलीको भाउजू, तलखण्डेको जेठी भाउजू एकदम मक्क परेर बसिरहनु भएको छ, एकदम बिमारी भन्नुहुन्छ। अनि त्यसै गरी सबैजना मान्छेहरू ठुलो दिदी, दुलीको ठुलो दिदी नयाँ पार्टीबाट सकि नसकी आज बसमा आउनुभएको बिचरा बुढी मान्छे गाह्रै भएको छ। अनि बारदलीमा टन्नै पाहुना पातहरू छन्। यज्ञमा अब कार्यक्रम सुरु हुनु लाग्यो। त्यस्तै गरी दुलीको बुवा पनि आफ्नो कर्तव्यको लागि अगाडि बढ्दै हुनुहुन्छ। पण्डित हुनुहुन्छ हाम्रो साइला बाजे भन्छौँ हामी, उहाँ ढकाल हुनुहुन्छ। त्यस्तै गरी दुलाको भाइ पनि आर्मीमा हुनुहुन्छ, बिचरा भ्याइ नभ्याइ आउनुभएको छ। दुलाको दिदी कि बहिनी हो? बहिनी, दुलीको बहिनी मुस्कुराउँदै छाता बढाउँदैछन् आफ्नो दाजुलाई, कसरी जोगाएर लाने भने होला हामी पठाइदिन्छौँ सुरक्षित। अझ उसलाई एउटा कोचेली दिएर पठाउँदैछौँ हामी। ल सबैजना आइपुग्नु भयो, उहाँहरूलाई हामीले अङ्गनमा स्वागत गरिसकेका छौँ। सरलाई स्वागत छ कार्यक्रममा। सर टाढैबाट आउनुभयो होला जस्तो लाग्छ मलाई है।
एकदम म अब भन्दाखेरि के भन्छ त्यसलाई, अब हैबुङ भनौँ भने हैबुङ भन्नु, मजुवा, हजुर मजुवाको एउटा छेउबाट भन्नुहोस् है।
हजुर कहाँबाट पाल्नुभयो होला? यो हैबुङै हो है। मजाको छेउबाट आउनुभएको हाम्रो सर, उहाँ निकै जेन्टल देखिनुहुन्छ उहाँ। खुसी लाग्यो जे पनि नयाँ मान्छेलाई स्वागत गर्नु पाउँदा। धन्यवाद सर यहाँ आइदिनु भएकोमा। खै उतापट्टि जाउँ त म अलिक सरभन्दा मामा यता। यता हाम्रो मामा दुलाको बुवा यहाँ कार्यक्रमको लागि के कस्तो छ भनेर चेक ब्याक गर्दै हुनुहुन्छ। दुलाको भाइ बाबु खै त्यस्तै गरी यतापट्टि घर गाउँलेहरू टनाटन छ, त्यति क्लियर आउन सकेन यो घामको उसले गर्दाखेरि। हजुर ए जन्ती पनि हुनुहुन्छ है, छ्यास्मी छ, अँगन साँगुरो छ। यहाँहरूलाई सरी हामीले त्यति फराकिलो ठाउँ दिन सकिएन है। यस्तै छ, दुःख सुख गर्नु होला। अब चाहिँ यहाँ दुलीको दाईहरू एकदम व्यस्त छ, यिनीहरू कार्यक्रम हेर्दै भान्सामा पनि खट्नै परेको छ। विभिन्न कार्यक्रमहरू उनीहरूले धेरै नै दुःख पाएको छ, तर पनि केही थिएन, आफ्नो दिदीको लागि आफ्नो बहिनीको लागि भनेर गरिरहेको छ। अब यो यहाँ हुनुपर्ने के के हो यसको लागि तयारी गर्दै हुनुहुन्छ दुलाको तर्फबाट। दुलीको भाउजू, ठुली भाउजू, माइली भाउजू, त्यसै गरी अनि दुलीको माइला भिनाजु अब खटिरहेछ बिचरा, पाहुना भए पनि अब खटिनै पर्ने, त्यसले गर्दा यहाँको कार्यक्रमको लागि दुलापट्टिको के के गर्नुपर्ने त्यो तयारी गर्दैछ अहिले। अब यो कार्यक्रमलाई म अहिले यहीँ अन्त्य गर्दै दुली आइसकेपछि पुनः फेरि यो रेकर्डको क्रम जारी राख्नेछु। यहाँ दुलाको तर्फबाट आएको जन्तीहरू निकै फुर्तीको साथ दुलीको घरमा आफ्नो क्षमता प्रदर्शन गर्दैछन्। उनीहरू चाहिँ नि कसैको छोरी चेलीलाई भोलि जितेर लानलाई आएको हो। त्यही खुसियालीमा उनीहरू एकदम बाजागाजाको साथ रमाइलोसँग नाच्ने क्रम छ। जन्तीहरूको नाच माथिबाट पनि हेरिरहेको छ। त्यत्तिकै यता हाम्रो बहिनीलाई आफ्नो खुपीले जे जस्तो दिन सक्यौँ त्यो दिएको छ हामीले। त्यसको साथमा चाहिँ नि बाजा गाजा एकदम खन्किरहेको छ। जन्तीहरू एकदम खुसीको साथ नाचिरहेको छ, किनभने अब यो उनीहरूले अहिले यो कार्यक्रम स्थगित गर्यो होला आफ्नो तर्फबाट, सायद गाह्रो भयो होला बजाउँदा बजाउँदा। त्यसले गर्दा यता यज्ञमा हुने कार्यक्रमहरू सबै भइरहेको छ धमाधम। उता दुलीको बाउले के के गर्नुपर्ने त्यो क्रम अगाडि राख्दैछ। हाम्रो कान्छी बहिनी आज 2047 साल माघ 9 गते यसलाई हामीले विधिवत रूपमा यसलाई यहाँबाट अन्माउँदैछ। भोलिको दिनमा हामीलाई खुसी पनि छ भने दुःख पनि त्यत्तिकै लागेको छ। दुला राजाको स्वागत गरिसकेको हुँदा यसलाई हामीले अहिले अब यज्ञको लागि तयारी गर्नुपर्ने हुँदा यसलाई हामीले अहिले बाहिर यज्ञमा ल्याइएको छ। अब अगाडि बढ्ने क्रम जारी छ। ल अगाडि बढाउनु निशा दिदी, यसलाई निशा दिदीले कन्ट्रोल गरेर ल्याइरहेको छ। अब साह्रै राम्ररी देखेको छ मेरो कान्छी बहिनी हो यो। यसलाई विधिवत रूपमा अगाडि बढाउनु पर्ने भएको हुँदा अब दुलादुलीको उसमा राखेर चाहिँ
अघि नै हो क्या तपाईँको उहाँ।
हजुर अघि आउने बित्तिकै छर्नुपर्ने हो, खासै अब त्यहाँ बिर्सियो होला। अब यहाँ दुलादुलीको चाहिँ नि यज्ञको अब पहिलो कार्यक्रम सुरु हुन्छ।
अब यहाँ खै त पण्डितले दुलालाई टिका लगाउनु पर्ने रहेछ, त्यो कार्यक्रम पण्डित बाबाबाट भइसकेको छ। उता दुला दुलैको एकदम नजिक भेट अहिले यो। हुन त यस्तो भेट उनीहरूको पहिल्यै भएको हो, तर पनि आज एउटा विधिवत रूपमा दुला भर्खर उताबाट आफ्नो घरबाट यहाँ आइपुग्दा दुलीलाई भर्खर आफ्नो घरबाट बाहिर विधिवत रूपको पहिलो कार्यक्रमको लागि ल्याएको हो। पण्डितबाट टिका लाउने काम भइरहेको छ, तर मेरो त्यो रेकर्डले पछाडिबाट खिच्न सकेन, पण्डितले नै खिचेको हुँदा। अब अहिले हामीलाई कता कता मनमा अलिकति गाँठो परेको छ, किनकि जसलाई भोलि हामीले कसैको जिम्मामा दिनुपर्ने हुन्छ, यस बेलासम्म हुर्काई बढाइ साथमा राखे पनि जिम्मा लिँदै हुनुहुन्छ कसैले वास्तविक जीवनमा प्रवेश गरेर रीतिरिवाज अनुसार दुलालाई कलश लिएर घुम्ने कार्यक्रम हुँदो रहेछ। यहाँ अहिले त्यो कार्यक्रम चलिरहेको छ। दुला राजा मक्ख परेर उभिरहेको छ भने दुलीले आफ्नो कर्तव्य पुरा गर्दैछिन्। सायद कतिपटक घुम्नुपर्ने हो, मलाई पनि त्यति आइडिया भएन, अलि साँघुरो भएर यो राम्रोसँग मैले रेकर्ड गर्न सकेन। जे भए पनि एकदमै खुसी छ उनीहरू, एक आपसमा राम्रोसँग चिनजान भइसकेको हुँदा हामीलाई कुनै गाह्रो भएन। कतिपल्ट हो त्यहाँ भनिदिनु पऱ्यो गुरु। अहिले अब दुलाले दुलीलाई, दुलीले दुलालाई एउटा माला लाउने कार्यक्रम साह्रै राम्रो देखिएको छ। यो चाहिँ नि दुलीले उसलाई, यसलाई स्वयम्वर कि के भन्छ मलाई पनि थाहा भएन, मेरो बिहा यसरी नभएको हुँदा उसले एउटा बतुको माला लगाएर दुलालाई सोनै अर्को बनाइदियो, दुलाको रूपै अर्को बनाइदियो। एउटा मालाले कति फरक पर्दो रहेछ। त्यस्तै गरी दुलीलाई पनि दुलाले के लगाउने त्यो छ होला, त्यो हुन्छ। अब दुलालाई रूपै अर्को बनाइदिएको छ, एउटा बतुको मालाले कति खुलेको छ दुलालाई। यो कार्यक्रम हामीले क्यामेरामा कैद गरेका छौँ, किनकि यो यस्तो होस् जिन्दगीमा हामीलाई जतिखेर मन लाग्छ यो क्षणको त्यतिखेर ताजा याद होस् भन्ने हाम्रो सम्झना हो। फेरि उसलाई पनि माला लगाइदिनु पर्ने रहेछ, ऊ लगाइदियो, उसको पनि रूपै अर्को बनाइदिएको छ दुलाले। एउटा बतुको मालाले कति मानिसको पर्सनालिटी नै फरक हुने रहेछ भन्ने कुरो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। ल, एकदम खुसी छ दुवैजना, राम्रोसँग सुभद्र वातावरणमा भइरहेको छ। अहिले उता मास्टरहरूले बाजा बजाउने कार्यक्रम पनि स्थगित गर्यो लगभग। त्यसपछि पनि औँठी लाउने कार्यक्रम त्यहाँबाट क्लियरसँग खिच्न सकेन हामीले, अलिकति टाढा भयो। अलिक देख्ने गरी लगाऊ, यता यता अलिक राखेर। पार्वतीले साइडमा बस्न। ल, राम्रोसँग औँठी लगाइदियो। यो कार्यक्रम पनि सकियो लगभग। भनेपछि जति सिँगारिँदै गयो त्यति सिँगारिँदै गइरहेछ। एक्चुअली भित्रैबाट सिँगारेर आएको, यहाँ दुलाले सिँगार्दाखेरि रूपै अर्को भएको छ बहिनीको, र ज्वाइँ पनि उहाँबाट आएको भन्दा दुबोको मालाले रूपै अर्को बनाइदियो। ढाकढुक अलिक नमिले आयो जस्तो देखिन्छ, के पारो हो, सायद अब नलाइरहेर होला होइन, लगाउन अलिक गाह्रो भएको छ। ठिकै छ, ठिकै छ, त्यो मेरो चाहिँ नि कम्प्लेन हो, त्यसलाई चाहिँ स्वीकार्नै पर्छ भन्ने छैन, राम्रै देखेको छ जसरी पनि। अब गुरुङ गाउँबाट धेरै दाजुभाइहरू आउनु भएको छ, हाम्रै दाजुभाइहरू तैपनि जन्तीको रूपमा आउनु भएको छ, उहाँहरू दुवैतिरको निम्तो भ्याउनु भयो उहाँहरूले। अनि यो जुन कार्यक्रम हेर्नलाई सबै बस्नुभएको थियो, तर सबैले हेर्नु पाउनु भएन होला। जो जो बारदलीमा हुनुहुन्थ्यो उहाँहरूले क्लियरसँग देख्नु पाइयो, तर तल बस्नेहरूले राम्रोसँग देख्नु पाइएन। जसले देखे ठिकै छ, नदेखे केही पनि भएन। अब फेरि फेरि अरू अरू बिहामा देख्न सकिन्छ। यहाँ धेरै कार्यक्रमहरू छ, तर क्यामेरामा कैद गर्नलाई अलिकति मुस्किलै पऱ्यो मलाई। पण्डितले खिचेअनुसार यहाँ चाहिँ दुलालाई यस्तो गर्नुपर्ने सिस्टम रहेछ। खै त बाबु म अलिकति जाउँ, यहाँबाट अहिले मैले देख्न सकिएन। यो ज्वाइँले ससुरालीपट्टि आएर ससुरालीपट्टिको जकेमा गर्नुपर्ने विधि हो यो, जसलाई एउटा तिर्का माथि पहेँलो रुमाल राखेर त्यहाँ उभाइएको छ। अहिले पण्डितले आफ्नो विधिवत रूपमा पूजाआजा गर्दै हुनुहुन्छ। उहाँलाई जे जति गर्नु भन्नुहुन्छ होइन। अब पण्डित कराउँदै हुनुहुन्छ, उहाँ के कुरा पुगेन होला सायद, ल्याउनु पर्ने चिजहरू के के चाहियो भन्नु बाबा? ए दुलीको बाउ। अनि यता कति कुराहरू काल्दा यता हेर्नु न, हाम्रो काल्दै यहाँ धेरै कुराहरू हामीलाई थाहा हुँदैन यस्तो कुरा, त्यसले गर्दा काल्दालाई यहाँ हामीले अगाडि राखेको छु। काल्दै भ्याइ नभ्याएछ बिचरा भन्दै हुनुहुन्छ। अब यहाँ चाहिँ धेरै कुराहरू हामीले थाहा नभएको कुराहरू, यो पुरानो रीतिरिवाजको, कसैले भन्छ यो ठिक होइन भन्छ भने मलाई ठिक लाग्छ यस्तो कुराहरू।
किनकि यो हामीले धेरै कुरो थाहा नभएको कुरो अहिले देख्दैछौँ हामी, गरिरहेको छ। खोइ बुवा कहाँ हो त बुवा खोइ? अनि यस हजुर
लङ उसमा नाचौँ। अब यहाँ सकेपछि तुरुन्तै भत्याउनु राखिहाल्ने है।
हजुर हजुर
यहाँ चाहिँ रात पर्न आयो, हाम्रो टेन्ट ऊ फर्निचर टेन्ट हुन्छ कि है।
हजुर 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 दाइ, यसो गर्नु, यो त सक्नु पऱ्यो नि, यहाँ हुँदैछ, सक्ने बित्तिकै उता ल्याउने हो, उता ल्याउने हो। हजुर यो हजुर
हाम्रो चेलीबेटीहरूलाई पनि त्यहाँ खाना साना उ गर्नलाई हामीले मात्रै भ्याउँदैन, हेर्नुहोस् है सबैजनालाई।
होइन म भन्छु दाइ, म तिनीहरूलाई पठाइदिन्छु। यहाँ जग्गेमा हुने कामहरू भइरहेको छ अहिले धमाधम। यो दुलीको घर त्यस्तो ठाउँ जस्तो चाहिँ स्रोत र साधन त्यस्तै डेकोरेसन गरियो हामीले, जे आफ्नो खुबीले सकियो। अब ठाउँ यो अलिकति हाम्रो विकट ठाउँ हो, त्यसले गर्दाखेरि आशा छ टाढाबाट आउनेहरूले पनि स्वीकार्नुहुनेछ भन्ने कुरो। यहाँ अहिले जग्गेमा दुलीपट्टिबाट दुलापट्टिलाई गर्नुपर्ने कार्यहरू अगाडि बढिरहेको छ। अहिले ज्वाइँलाई गर्नुपर्ने कामहरू चलिरहेको छ धमाधम, किनकि बहिनीको चाहिँ छोटो काम हुने रहेछ, उसले दुलालाई माला लाएर ऊ फर्क्यो, दुलाको धेरै कामहरू बाँकी छ। पुनः फेरि हामी यो क्यामेरामा कैद गर्ने कार्यक्रम राखौँला र अहिले चाहिँ म यही बिट मार्न चाहन्छु।